बालेन चाहिँ हिजो नाम थियो, बालेन्द्रबाट बालेन, अब ब्रान्ड।
प्रधानमन्त्री बालेन शाहले ग्यास किन्नका लागि विदेशी नै अर्बौं जोगाउन घरघरमा विद्युतीय चुलो पुर्याउने बालेन सरकारको नयाँ योजना रहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
एकदम खुसीको कुरो, स्वदेशी उत्पादन, स्वदेशी खपत, जो इन्डक्सनमा धेरै पहिलादेखि हामीले उठाउँदै आएको आवाज साँच्चै नै अब जनताको सरकार बालेन सरकारले बुझिदिनु भयो भन्ने मलाई लाग्छ।
होइन, यो बिजुलीबाट हुने हाम्रो चुलोमा प्रयोग गर्न सकिन्छ त? नेपालमा त्यत्रो बिजुली खपत गर्न सकिन्छ?
यस्तो हो, सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा चाहिँ के हो भने घर घरमा इन्डक्सन, टोल टोलमा चाहिँ जुन उत्पादन, बिजुली त गाउँैभरि छ नि, हाम्रो खोला त्यसै बगिरहेछ, हामी के गरिरहेका छैनौँ, खोलालाई अनुदान दिन सकिरहेका छैनौँ, ग्यासलाई अनुदान दिइरहेको छौँ। राज्यको ध्यान पहिल्यैदेखि ग्यासमा दिने अनुदान इन्डक्सनमा लगाउने, इन्डक्सनलाई दिने अनुदान पावर हाउसमा लगाइदिएको भए के हुन्थ्यो? पक्कै पनि हिजोबाटै सुरु हुन्थ्यो नि त। हिजोकोले त्यता सोच्न सकेन भनौँ अथवा हिजोकोबाट त्यो सम्भव भएन भनौँ, बिचमा एकचोटि ल्याउन त ल्यायो, इन्डक्सन अनिवार्य भनेर लिएर आयो, त्यसमा छुटसहितको कुरा पनि आयो, तर कार्यान्वयन हुन सकेन। जहाँ ग्यास कटौती गर्दै अनुदान रोक्ने, इन्डक्सन बढाउँदै जाने। हेर्नुहोस्, बजारमा ग्यास किन्न जाने खर्चले 4 दिन घरमा खाना पाक्छ, अझ कति ठाउँमा त ढुवानी भाडा नै बढी तिर्नुपर्छ। तर पनि त्यो सोच किन आएन, त्यो सोचमा किन गएन जनता भन्दा तत्कालीन पाउने कुरो पो महत्त्व हुन्छ त। अनि केही ठाउँहरूमा अहिले पनि बिजुली पर्याप्त छैन।
विद्युतीय क्षेत्रबाट पनि देशलाई अगाडि बढाउन सकिने रहेछ र बालेन सरकारले त्यो गर्छ है।
पक्कै पनि जुन हाम्रो खोला नाला खेर गएको पानीलाई व्यवस्थित गर्दै बिजुलीमा हामी जब प्रवेश गर्छौँ, बिजुलीबाट इन्डक्सन चल्छ, बिजुली पर्याप्त हुने बित्तिकै हरेक कुरा बिजुली उपभोग हुने बित्तिकै आत्मनिर्भरको बाटो खुलिगयो।
जुन अहिले इरान अमेरिकाको युद्धले गर्दाखेरि नेपालमा इन्धनको मूल्य पनि बढेको छ, खोलानालाको सदुपयोग भएन भने त अब इभी गाडीहरू चलायो भने त इन्धनको हामीले पर्खाइ नै गर्नु पर्दैन होला।
आजै इभी गाडी चढ्दा 20 रुपियाँमा चढ्न पाइन्छ, अर्को गाडी चढ्यो भने 20को ठाउँमा 25 तिर्नुपर्छ। 5 रुपियाँ त त्यही महँगोमा परिसक्यो नि। तर के हो त भन्दा पक्कै पनि सदुपयोग गर्नको लागि खोला नालालाई व्यवस्थित गर्दै हाइड्रो पावरहरू पर्याप्त मात्रामा, हिजो अस्तिदेखि चाहिँ बल्ल बाटो खुल्यो भन्ने कुरो आएछ। 825 मेगावाटको चाहिँ एउटा जुन हाइड्रो पावर, त्यसले पनि एउटा गति लिन्छ जस्तो मलाई लाग्छ।
जस आत्मनिर्भर बन्न सिक्नुपर्छ अब नेपालीहरूले, परनिर्भर हुनु हुँदैन।
एकदमै एकदमै सबैभन्दा पहिला त पटक पटक हामीले उठाउँदै आएको कुरा परनिर्भर बन्ने कुरा र आत्मनिर्भर बन्ने कुरामा हामीले भन्न आएका कुरा र भन्दै आएका कुरा एउटै हुन्। पक्कै पनि नागरिकलाई आत्मनिर्भर बनाउनको लागि र सम्पन्न बनाउनको लागि पहिला त उत्पादक क्षेत्र नै महत्त्वपूर्ण हो। उत्पादन क्षेत्रले मात्रै चाहिँ वास्तवमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
अहिलेसम्मका सरकारले यो कुरा दिमागमा नगएको हो र अहिले सरकारसम्मका सरकारलाई?
यस्तो भयो, एउटा त पटक पटक हिजोको सरकारले भन्ने पनि गरेको थियो, यो संविधान यो कानुनले दुई तिहाई आउँदै आउँदैन, दुई तिहाई नआइकन मिलीभगतमा काम गर्दाखेरि यो अवस्था आउँदै आउँदैन भन्ने थियो। जो बालेन सरकार अथवा अहिलेको चाहिँ रासपाले परिवर्तनको लागि आवाज उठायो, जनताले दुई तिहाईको अधिकार दिए। अब पक्कै पनि आफू जुटेर जुन खटेर गर्न सक्ने सम्भावित कामहरू धेरै छन्, त्यो मध्येको अहिले जुन ग्यासलाई कम गर्दै बिजुलीलाई प्रोत्साहन दियो भने एउटा महत्त्वपूर्ण काम चाहिँ यो हुन्छ।
त्यसो भए बालेन सरकारले सक्छ यसमा।
सकिन्छ, किन न यो नसक्ने भन्ने त होइन नि।
अहिले बन्दै गरेको हाइड्रो पावरमा पुँजी वृद्धिका कुरा नै हो, अरू त केही समस्या छैन। आखिरमा अनुदान त अर्बौँ रुपियाँ विदेश पठाएकै हो। राज्यले जनताको नाममा अनुदान दिएर विश्व बजारबाट किनेर ल्याउनको लागि अर्बौँ रुपियाँ पठाएको छैन, पक्कै हो नि, त्यसलाई कन्ट्रोल गर्ने नि।
बालेन शाहले जे लगाए पनि अहिले चर्चा हुन थालिसक्यो। जस्तो अस्ति जुत्ता प्यान्ट सेतो सर्टमा लगाएका थिए, त्यो चाहिँ बजारमा हाहाकार नै मचियो र हिजो मात्रै डिडिसीको एउटा डुबेको डिडिसीको चिजमा बालेन शाहले पोस्ट गरेका थिए, त्यसको पनि हाहाकार मचियो। के हो यो, के छ ज्यादै बालेन शाहमा?
यस्तो हो, बालेन जतिखेर काठमाडौँको मेयर हुँदाखेरिको चस्मा याद छ नि, चस्मा भाइरल भयो, बजारमा चस्मा सर्टेज भयो।
हो,
त्यसपछि त्यसरी धेरै बजारमा विज्ञापनै भएर सर्टेज भएको हामीले थाहा पाएका कुराहरूमध्येको ट्राउजर, मानौ एक सेट कपडा बजारमा पाइँदैन भन्ने कुरा, त्यो कहिले 6-8 महिना अगाडि मैले किनेको रहेछु कि त्यस्तै त्यस्तै जुत्ता
त्यही जुत्ता है।
रहेछु होइन। अब संयोग होइन, मैले किनेको एउटा रह्यो भने त्यही जुत्ताको विषयमा हिजो कुरा चलेको थियो, जुत्तै पाइँदैन अरे के बजारमा, कति थियो भएको सकियो
के छ ज्यादो होइन, हाहाकारै मचिने, सर्टेजै हुने बजारमा।
होइन, हुनुपर्ने चाहिँ होइन। भने के हो भने कस्तो खालको सेलिब्रेटी भएछन्, विरोध गर्ने गर्दै गर्छन् होइन, सपोर्ट गर्नेहरूले लगाएको लुगादेखि खाएको चिजसम्मको चाहिँ नि बजार कब्जा गरेका छन्। हेर्नुहोस्, हिजो चिज सर्टेज भयो, चिज सर्टेज भयो भन्ने कुरा चाहिँ ठुलो भएन कि, त्यो त्यस्तो खालको चाहिँ विज्ञापन भयो कि जो एकैचोटि देशैभरिबाट ठप्प हुने कुरो चाहिँ महत्त्वपूर्ण हो कि। चिज आज कसैले खायो मन पर्यो, भोलि अर्काले खायो, त्यो एउटा पाटो रही। चिज उत्पादन गरेर बजारमा आइपुग्न पाएको छैन। प्रधानमन्त्रीले चिज टेबुलमा बसेर खाँदै गरेको चाहिँ एउटा भिडियो सार्वजनिक के भएको छ, अब यहाँ बजारमा चिजको हाहाकार, त्यो पनि एक आधी घन्टामा, धेरै समय हो र। त्यस कारणले गरे के नहुँदो रहेछ त, त्यो विश्वास जित्नु भनेको नि त ठुलो देशलाई आम्दानी होइन र।
यदि त्यही चिज अथवा त्यही कपडा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अथवा प्रचण्डले त्यही लगाइदिएको है मान्छेहरूले च्यातेर फालिदिन्थे होला क्या।
यस्तो पनि हुनसक्छ। अब हिजोको दिनमा एकचोटि के बाबुराम र प्रचण्ड दुइटैले एउटै ड्रेस लाउने, एउटै खालका चाहिँ नि कपडा लगाएर चाहिँ निक्लिँदाखेरि केही पात्रहरूले त्यो कपडालाई विज्ञापन बनाएर पनि लगाएका छन्। हिजो पनि त्यो दिन आएको हो।
तर अहिलेको समयमा
प्रचण्डले होइन, मैले भन्न चाहेँ, प्रचण्डले भनेका छन् नि, म पनि माथि पुगेर उम्लिएर पोखिएको मान्छे हुँ भनेर आफूले आफैलाई गल्ती स्वीकारेका छन् नि।
हो,
साँच्चै देश र जनतालाई आमूल परिवर्तनको पनि आवश्यकता र बालेन शाहबाट परिवर्तन हुन्छ, सँगसँगै साँच्चै नै न्याय पाइन्छ भन्ने पनि एउटा भरोसा भएका कारणले पनि उनका लुगादेखि खाएकोदेखि हिँडेकोसम्म सबैको चाहिँ विज्ञापन हुनु चाहिँ पछाडि त्यो होला।
उसो भए त नेपालको लागि बालेन त ब्रान्ड भए, नाम रहेन उसो भए जनताको लागि।
अब बालेन ब्रान्ड भनेर विज्ञापन त भइ नै सकेको हो नि त हिजो, होइन र? बालेन ब्रान्ड भनेर हिजो विज्ञापन भएको हो। त्यो विज्ञापन हुनु र नहुनु भन्दा पनि अहिले प्रयोग हुनु चाहिँ बढी महत्त्वपूर्ण कुरा भयो,
बालेन नाम होइन ब्रान्ड हो।
ब्रान्ड हो। अब बालेन चाहिँ हिजो नाम थियो, बालेन्द्रबाट बालेन, अब ब्रान्ड।
अब बालेनबाट पुराना नेताहरूले के सिक्नु पर्ला त?
पुराना नेताहरूले अहिले तत्कालीन अवस्थामा यो सिकेर लिनुभन्दा पनि यिनको हेरेर सिक्न बाँकी छ। अहिले जो राजनीतिक धारदेखि विकासका बाटादेखि समाजको परिवर्तनसम्म अब हेरेर सिक्न बाँकी छ।
अब जसरी हिजो मात्रै ज्ञानेन्द्र शाहीले 65वटा ठुला काण्डहरूको फाइल आफ्नै सामाजिक सञ्जालमा लेखेका छन् र बालेन शाहलाई सुझाव पनि दिएका छन्, यी फाइलहरू खोल्नुपर्छ अब भनेर। तपाईँले हेर्नुभयो 65वटा काण्डहरू?
यस्तो हो, 65वटा काण्डभन्दा पनि ज्ञानेन्द्र शाहीको जो धेरै भ्रष्टाचारीहरूको फाइल सार्वजनिक भन्ने मात्रै हेरेँ मैले, पुरा हेरेको छैन, तर पनि पक्कै हो जसरी ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीलाई पत्तासाफ गर्नुपर्छ भन्दै सुरु गरेको अभियान, त्यो अभियानले पुगेर सांसदमा दोस्रो चरण प्रवेश गरेका पात्र ज्ञानेन्द्र शाही।
त्यसमा लाउडा विमान घोटालादेखि 33 किलो सुनकाण्डसम्मका 65वटा काण्डहरू छन् क्या।
होइन, मैले भन्न चाहेँ त्यही कुरालाई चाहिँ म के क्लियर गर्न खोजेको भने साँच्चै अभियान के हो त ज्ञानेन्द्र शाहीको? भ्रष्टाचार विरोध गर्दै समाजलाई सुशासन र भ्रष्टाचारीलाई कारवाहीको माग होइन, अभियानै त्यही थियो नि त, त्यसबाट बनेको सांसद हो नि त।
अनि बालेनले यो फाइलहरू खोल्न सक्छ त?
हो, अब साँच्चै ज्ञानेन्द्र शाहीले त्यही भएर बालेनलाई विरोध गर्ने होइन, बालेनलाई सपोर्ट गर्ने, बालेनले देश बनाउँछन् त्यस कारणले धैर्य गर्ने भनेर बोलेका हुन्। सक्छन् भन्ने आश छ उनलाई।
होइन, सक्छन् भने जनता सामु एकछिन बोलिदिनु पर्दैन बालेनले?
त्यस बेला भएको छैन कि, बेला भएपछि एक हामीले एउटा कुरो चाहिँ के बुझ्नु पर्यो भने नि, बोलेर देश बन्ने भइदिया भए 35 वर्ष बोले त, त्योभन्दा अगाडि बोल्न दिएन, पञ्चायतले बोलेनन्, तर पञ्चायतले राम्रो काम गरे रहेछ भन्ने कुरो त अहिले बोल्न लागे त हो। 35 वर्ष देश लुट्नेले चाहिँ बोलेको बोलै गरे, तर काम त गरेनछन्।
आज पनि संसदको बैठक चल्दैछ, हर्क साम्पाङले बालेन नआयो भने हामी त विरोध गर्छौँ उठेर भनेका छन्।
होइन, हर्क साम्पाङले विरोध गर्नु विपक्षको भूमिका हो। हर्क साम्पाङले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ, बालेनले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ। बालेनको जिम्मेवारी के हो भन्ने कुरो बालेनलाई थाहा छैन र?
होइन, त्यसो भए समग्रमा संसदमा बालेनको आवश्यकता छैन भनिदिनुहोस् न।
होइन, त्यसो पनि हुँदैन। के हो भने एउटा देशको जिम्मेवार प्रधानमन्त्रीलाई अनुकूलता र व्यवस्था हेरेर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। साँच्चै नै जनताको माग सम्बोधन गर्नको लागि संसद हो, संसदमा आफ्ना कुरा राख्ने हो। बालेन आएन, बालेनले कालो लुगा लायो, बालेन आएन, बालेन चाहिँ नि सिंहदरबारमा गएर चाहिँ नि टिभी हेरेर बस्यो, त्यस्तो विज्ञापन गर्ने हो र? त्यसका लागि पठाएको हो र प्रतिनिधि?
तर संसदको कार्य
एउटा बालेनले आफ्नो कर्तव्य निर्वाह गर्दै गर्दा बालेन आउनु नआउनुको भन्दा पनि जिम्मेवारी वहन भयो भएन भनेर फरक मत राख्ने हो नि त, हङ्गामा मचाउने हो र? कसैको विरोध गर्दाखेरि पनि राम्रै शब्दले पनि विरोध हुन्छ, हुँदैन? संसदमा हङ्गामा मचाएर तपाईँ आउनै पर्छ भनेर बाध्यकारी लगाउन खोजियो भने बालेन नआउन सक्छन्। अन्यथा बालेनलाई पनि थाहा छ कि मैले के गर्नुपर्छ, मैले के गरेपछि देशले सुशासन पाउँछ, विधिको शासन कसरी कार्यान्वयन गर्नुपर्छ बालेनलाई थाहा छैन? राम्रोसँग थाहा छ। जसले बालेनलाई सिकाउँदै गर्छ नि, जसले बालेनलाई पढाउँदै गर्छ नि, बालेनसँग त्यो पुग्न सक्छ? पढाउने त त्योभन्दा अगाडि हुनुपर्थ्यो नि त। त्यस कारणले चेतना एकातिर छ, चिन्तन अर्कातिर छ। यहाँ चेतना र चिन्तन दुईतिर यो दुईटा मिलेको छैन। एउटा चेतना फैलाएर अर्को चिन्तन गरेर हुन्छ। बालेनलाई संसदमा आउने नआउने भन्ने कुरो बालेनलाई थाहा छैन, सिङ्गो राजसभालाई थाहा छैन।
संसदको 1.5 महिनाको कार्यतालिका आइसक्यो, तर बालेन उपस्थित हुने त्यहाँ छैन, तालिकामा छैन क्या। 1.5 महिनासम्म अब उपस्थितै हुँदैन।
हो, त्यही त मैले भने त आवश्यक भएपछि उपस्थिति हुने कहिले हुन्छ?
कहिले आवश्यक हुन्छ? अहिले आवश्यक थियो भन्छन् नि फेरि विपक्षीहरू,
सुन्नुहोस् न, आउँदैछ त बजेट भाषण 15 गते, त्यो दिन फुत्त उपस्थिति भइदिनु भयो भने के भएन भने अब आउनु भएन।
भएन भने
र फेरि एउटा के चाहिँ होइन भने नि, हामीले यो बुझ्नुपर्छ, संसदलाई मर्यादित बनाउनुपर्छ, पक्का हो। प्रधानमन्त्री आएर संसदमा बसेर अरूले चाहिँ गाली गलौज गरेको अथवा अरूले चाहिँ फरक मत राखेको त्यसको टिका टिप्पणी दिएर जुवारी खेल्नुपर्छ भन्ने चाहिँ होइन।
अब
हिजो चाहिँ के थियो भने अगाडि राखेर गाली गरिदिने अनि उठेर चाहिँ नि नतमस्तक भएर उत्तर दिने, त्यो जरुर छैन। जरुर किन छैन भने तपाईँलाई चित्त नबुझेका कुरा लिखित पनि टेबल गर्न सक्नुहुन्छ, बोलेर पनि सभामुखलाई भन्न सक्नुहुन्छ।
सुन्ने मान्छे त सभामुख भइहाल्नुहुन्छ, रेकर्डमा छँदैछ, कार्यान्वयनको कुरा होइन, प्रतिउत्तरको कुरा होइन। एकजना कुनै पनि सरकारको प्रवक्ताले दिन्छ, कुनै पनि एउटा मन्त्रीले दिन्छ।
हर्क साम्पाङ किन जुवारी खेलिरहेछन् त बालेनसँग?
त्यो एउटा के भने विपक्ष दलको भूमिका।
जलेर हो। विपक्षमा त अरू पनि छन् नि, त्योभन्दा ठुलो काङ्ग्रेस छ, एमाले छ,
अब
हर्क साम्पाङ मात्र विपक्षी हो र?
यस्तो हो, बोल्नु पर्ने कति बोलियो कति भन्ने कुरो भन्दा पनि जो जुन कुरा आवश्यक छ त्यो कुरा टेबल हुनुपर्छ, पक्कै हो। हर्क साम्पाङले संसदमा गएर राजीनामा दिए भन्दैमा बालेन शाहले राजीनामा पनि दिनु पर्दैन। हर्क साम्पाङले मागेको कुरा बालेन शाहले सबै पुरा गरिदिनुपर्छ भन्ने पनि होइन। राज्यको नीति निर्माणमा पुगेका पात्रहरूले दुईटै संयम हुनुपर्ने ठाउँमा दुईटै अराजक प्रस्तुत भयो भने, असभ्य प्रस्तुत भयो भने, गाली गलौजमा हामी गयौँ भने त्यो कति नराम्रो हुन्छ।
होइन, आफूसँग 3वटा सिट छ, बालेनको राजीनामा मागिरहेछ भनेर अहिले हर्कको मजाक उडाइरहेछन् क्या।
साँच्चै नै हर्क साम्पाङले राजीनामा माग्नु कति थियो ठिक थियो, कति बेठिक थियो, पहिला त हर्क आफैले बुझ्नुपर्छ। किन भन्दा हर्क एउटा जिम्मेवार पात्र जो सांसद बनेर गइसकेर बसेका पात्रले हामीले जस्तो अब हाम्रो माग पुरा गर्दैनौ भने राजीनामा देऊ भनेर बोल्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा हो। जिम्मेवार भूमिका निर्वाह गर्न पाइन्छ, प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न पाइन्छ, तर गाली गलौज गर्दै गर्दाखेरि चाहिँ कति सभ्य र असभ्य बन्ने भन्ने कुरा हुन्छ।
त्यसो भए हर्क साम्पाङ असभ्य बने है,
होइन, गाली गर्न पाइन्छ त भने कसैलाई नि गाली गर्न पाइँदैन। कसैले हर्कलाई गाली गर्यो भनेर चाहिँ भनियो नि, हर्कलाई चाहिँ गाली गर्न पाइन्छ त? पाइँदैन नि। हर्कले अरूलाई गाली गर्नु भएन, हर्कलाई अरूले गाली गर्नु भएन कि मैले कुकुरले मलाई खायो भनेर मैले पनि कुकुरकै खुट्टा खाएँ भने कुकुर र ममा के फरक?
कुकुरसँग तुलना भयो अहिले हर्कको, त्यही कारण।
होइन, मैले मलाई गरिरहेको छु, मैले हर्कलाई गरिरहेको छैन। कुकुरले मेरो खुट्टा खायो भने मैले कुकुरको खुट्टा खाएँ भने कुकुर र ममा के फरक? मैले म बन्न सिक्नु पर्यो, कुकुरले उसको कर्तव्य पुरा गर्यो भनेर बुझ्नु पर्यो। जो कसैले पनि गाली गलौज गर्दाखेरि आफूले आफ्नो हैसियत जोगाउनु पर्छ भन्ने हो।
अब स्थानीय तह र प्रदेश तह चुनावको लागि मिल्न लागेका ओली र प्रचण्डलाई गोकुल बास्कोटाले एउटा प्रश्न गरेका छन्, फुटेको हाँडी जोड्नुको अर्थ के हुन्छ भनेका छन्। के भन्नुहुन्छ?
त्यसको मुनिपट्टि माटो लगाउनु पर्छ भनेर उत्तर दिनुपर्छ उहाँलाई।
कम्युनिस्ट र वामपन्थी एक हुन गलत हो?
यस्तो हो नि, हिजो फुटेर टुटे, त्यसपछि जोडिए, जोडिएर फेरि फुटे, अब जोडिनुको अर्थ के? जो खोलै त सुकिसक्यो, त्यहाँ डुङ्गा के काम?
अनि दुई त अलरेडी जोडिसके, माधव र प्रचण्ड त जोडिसके, अब ओलीसँग मात्र बाँकी हो।
सुन्नुहोस्, यस्तो हो, खोलै सुकेपछिको डुङ्गा के काम? उहाँहरूको मुहान त जो भत्केर गइसक्यो, अब त्यहाँ डुङ्गा के काम? अहिले केपी ओली, प्रचण्ड र माधव नेपाल मिल्नु पर्थ्यो भने योभन्दा अगाडि नै मिल्नु पर्थ्यो भन्ने धेरैको तर्क छ। मलाई चाहिँ के लाग्दैन भने 26वटा समथिङ चाहिँ पार्टीहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा छँदैछन्, त्यसमा एउटा थपिँदा 27वटा हुन्छ, के फरक पर्छ? तर जनताको भावनालाई सम्बोधन गर्न सकिएन भने सबै दल एक ठाउँमा गयो भने पनि काम लाग्दैन।
त्यसो भए मिल्नुको अर्थ छैन तिनीहरू।
होइन, भावना समेट्न सक्नु पर्यो। हिजोको विचारले चल्दैन, अब आमूल परिवर्तनको चाहिँ नि खाकासहित जस्तो सुध्रिएर सचिएर हामी धुलो टकटक्याउँदै अब फरक ढङ्गबाट भनेर आइरहेको हुन्छ नि सामाजिक सञ्जालमा। हरेक कुराबाट सचिन सकियो भने मिल्नुको अर्थ छ, होइन नत्र स्थानीयलाई लक्ष्य गर्दै मिल्न खोजिएको हो भने कोही अवस्थामा त गाह्रो छ।
होइन, हिजो एकजना नेकपाका नेताले भन्नुभएको थियो क्या, अब हामी जनता सामु जान्छौँ, हामीले पुरानो गल्ती गरेका छौँ, स्वीकार्छौँ, माफ माग्छौँ भनेका छन् कि अब हामी सुध्रेर आउँछौँ, नेपाली जनता त हो मानिहाल्छ भनेका छन्।
हो, एकजना तपाईँले भन्नुभयो जस्तै एकजना नेताले भन्नुभएको रहेछ, 3 करोड जनता म सडकमा उतारिदिन्छु। जनता 2 करोड 91 लाख, उहाँले 3 करोड जनता सडकमा उतार्नुहुन्छ। त्यसमध्ये सबैभन्दा ठुलो दल, धेरै सिट र धेरै मत भएको रासपा उहाँको सडकमा जान्छ कि जाँदैन? अनि 40 लाखभन्दा बढी चाहिँ विदेशमा छन्, ती उहाँको 3 करोडमा आउँछन् कि आउँदैनन् भनेपछि उहाँले 3 करोड कहाँबाट ल्याउँदै हुनुहुँदो रहेछ?
त्यसो भए गल्ती स्वीकार्यो भने अब जनताले पत्याउँदैन।
3 करोड जनतै छैनन्, 3 करोडले सडक सङ्घर्ष गर्दा कहाँबाट आउँ सम्भव हुन्छ? सम्भव हुन्छ। त्यस कारणले गल्ती स्वीकार्ने कुरा चाहिँ के हो भने गल्ती नै गरेका छैनन्, कसरी स्वीकार्नु? हिजो गल्ती गरेको भए न आज स्वीकार्नु। जाबो सार्वजनिक सम्पत्ति खानु गल्ती हो, नेपालीलाई गैर नेपाली बनाउनु गल्ती हो। आखिर अमेरिका त पठाइदियो हो नि त, भुटानी भए बनाएर भए पनि त्यो गल्ती हो। सार्वजनिक सम्पत्ति त्यो पनि विदेशीले लगानी गरिदिएको हो। पार्टीमा जोडिएका कम्पनीहरूलाई सयौँ वर्षका लागि भाडामा लगाउनु गल्ती हो। देश र जनतालाई चुसेर दुई चारवटा महल बनाउनु गल्ती हो। ती त गल्ती होइन त। गल्ती त त्यो हो जो जनतालाई हामीले यत्रो गरिदियौँ, तिमीहरूले अझ टेरेनौ, हामीलाई नै टेर्नु पर्थ्यो भने। अन्यथा जुन जुन गल्ती गरिएको थियो, गल्ती अब आत्मआलोचना गरेर सम्भव छ, जनतासँग क्षमा मागेर सम्भव छ। हिजो लुटिएको सम्पत्ति फिर्ता गर्नुपर्छ राज्य कोषमा। हिजो जनतालाई चाहिँ चुसेर मोटाउनेहरूले अब आत्मआलोचना मात्रै गरेर सचिँदैनन्, उनीहरूलाई त दण्ड सजाय चाहिन्छ।
बुटवलमा हिजो छाता ओढेर घाम परोस् या पानी परोस्, छाता ओढेर सुकुम्बासीहरू बालेन विरुद्ध आएका छन् क्या, उत्रिएका छन् सडकमा।
हजुर,
के भन्नुहुन्छ? डोजर आतङ्क बन्द गर भनेका छन्।
यस्तो हो, डोजर आतङ्क बन्द गर भनेर जुन जुलुस आयो भन्ने कुरा आयो र कति जिल्लाका सुकुम्बासीहरू एकै ठाउँमा जम्मा हुँदाखेरि त्यति धेरै भएन, भिड पनि आएन भन्ने सामाजिक सञ्जालमा समाचारसहित आइसकेको अवस्था छ। साँच्चै नै अहिले पनि बालेन सरकार रासपाको सिङ्गो टिमले सुकुम्बासीलाई न्याय दिनुपर्छ, न्याय दिने कुरामा दुई मत छैन र दिने
वास्तविक सुकुम्बासीहरू त्यहाँ आएका थिए त जुन बुटवलमा हिजोको आन्दोलनमा?
हो, म त्यही भन्दैछु, दिनुपर्छ, त्यसमा दुई मतै छैन। जो सुकुम्बासीको नाममा बिचौलिया र हुकुमबासी आयो भने सरकारले त्यस्ताका सम्पत्ति पनि सार्वजनिक गर्नुपर्छ र राष्ट्रियकरण गर्नुपर्छ।
त्यो भिडमा कति पर्सेन्ट हुकुमबासी होलान्?
सुकुम्बासी के गर्न जानु पर्यो? खर्च पनि दिने, लाल पूर्जा पनि दिने र उनीहरूले न्याय पाउने भएपछि अब सुकुम्बासी जानुपर्ने कारण के छ?
सबै हुकुमबासी आएका हुन् सडकमा।
यस्तो अहिले म त के भन्छु भने सबभन्दा पहिला सरकारले जुन जुन निकाय छ नि, स्थानीय निकाय, तुरुन्त सार्वजनिक गरिहाल भन्नुपर्छ। उनको 3 पुस्ते सहित सुकुम्बासीको विवरण सार्वजनिक। त्यसपछि बिचौलिया र जो सुकुम्बासीको नाममा भएका हुकुमबासीहरूको 3 पुस्ते त सार्वजनिक भए हुन्छ, उनलाई कारवाही गर्न पनि सजिलो भयो, सरकारलाई आफ्नो बाटो चलाउन पनि सजिलो भयो।
सरकारले सुकुम्बासी व्यवस्थापन सक्छ कि अथवा चुक्छ क्या, यो प्रश्न चाहिँ।
यस्तो हो, सरकारलाई काम गर्न दिएपछि सरकार चुक्दै चुक्दैन। किन भन्दा जग्गै नदिने भन्ने कुरो गरे होइन, जग्गा दिने कुरो छ। बास नबनाउने भन्ने कुरो होइन, घाँस बासको कुरा हामीले ठेक्का लिनुपर्छ भनिरहेछ सरकारले। रह्यो अर्थतन्त्र चाहिँ कहाँबाट आउँछ भन्ने नै हाम्रो भनाइ हो, कहाँबाट सम्भव छ भन्ने नै हाम्रो बुझाइ हो। स्थानीय स्तरलाई राम्रोसँग परिचालन गर्दै वास्तविक सुकुम्बासीलाई न्याय दिनको लागि सरकारले चाह्यो भने सक्छ। तर एउटै कुरा के हो भने मेरो तेरो र हाम्रो होइन के, देश विकास गर्नु छ, सुकुम्बासीलाई निकास दिनु छ, जनताले न्याय पाउँछ। यो तिनटै कुरालाई सरकारले चाह्यो भने तदारुकताका साथ अगाडि बढ्न सक्छ, गर्न सक्छ।
आज
रासोपाको 100 दिनमा 50 दिन पुरा भएको छ, कतिको समीक्षा गर्नु भएको छ र जनताले कतिको यो यसलाई चाहिँ समीक्षागत रूपमा लिएको छ त?
हजुर हजुर, अहिले त हामीले भन्दा पनि हामीले जनतासँग समीक्षा गर्ने हो। जनताहरू जहाँ बसिरहेका ठाउँमा गएर हाम्रो कुराकानी हुँदाखेरि हामी के भन्छौँ भने अहिलेसम्म रासपाबाट तपाईँले कति आशा गर्नुभएको थियो र कति पाउनुभयो भनेर सोद्धाखेरि जनताहरू खुसी छ।
50वटा काम पुरा भयो भएन?
यस्तो अहिले नै पुरा हुने त काम के छ र? जो बाचापत्र हेर्नुभयो नि, बाचापत्रमा बोलिएका कुरा, लेखिएका कुरा र भनिएका कुरा धेरैवटा अगाडि बढेका छ नि, यसलाई पो सकारात्मक मानिन्छ।
100 दिनमा 100 काम भनिएको छ कि?
बस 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 बस, यसलाई चाहिँ धेरैभन्दा धेरै सकारात्मक अवस्थामा अगाडि बढेको पाएको छ।
हामी अन्तिममा छौँ। अहिले नयाँ थपिएको मन्त्रालयमा महावीर पुन बन्ने मन्त्री बन्ने चर्चा थियो, तर महावीर पुनले के भनेका छन् भने म मन्त्री बन्नको लागि कुनै पार्टीमा जाँदैन, म राजनीति गर्न आएको मान्छे होइन भनेका छन्। के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हो, महावीर पुन वास्तवमै सोझो, शालीन र भद्र मान्छे। उहाँले स्पष्ट भाषामा म मन्त्री बन्न आएको होइन, म राजनीति गर्न आएको होइन भन्दै गर्दा त उहाँले राजनीति गरेर दुई फड्को मारिसक्नुभयो। एउटा जो हिजोको अन्तरिम सरकारको पालामा मन्त्री बनिसक्नुभयो, त्यसपछि आफै भोट माग्न गएर चुनाव सिङ्गल लड्न गएको पात्रलाई रासपाले साथ सहयोग गरेर जिताएको छ।
अन्तरिम सरकारको पाला। तर उहाँको अर्थमा राजनीति भनेको कुनै पार्टीमा लाग्नु रहेछ के?
त्यो चाहिँ यस्तो हो, त्यो उहाँले भन्नु उहाँको आफ्नो विचार भयो, म स्वतन्त्रै एक्लै जे छु यसैमा ठिक छु भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको हो। स्वतन्त्र एक्लै भएर पनि सम्भव छ है भन्ने उहाँले देखाउन खोज्नु भएको हो। रासपाले साथ र सहयोग दिएको कारणले नै उहाँलाई चाहिँ अहिले प्लस पोइन्ट भइरहेको हो, नत्र त उहाँ सांसद बन्ने घर र चाहिँ नि अफिस गरेर त सम्भव थिएन नि त।
यदि रासपामा नगएको खण्डमा मन्त्री बन्न सम्भव छ कि छैन?
यस्तो त्यो चाहिँ रासपाले दिने कुरा हो। रासपाले दिन चाह्यो भने के सम्भव छैन, रासपाले नचाहँदा सम्भव छैन। किन रासपालाई पुग्ने सिट सङ्ख्या छ, पुग्ने अवस्थामा चाहिँ सांसदहरू छन्, त्यस कारणले त्यो सम्भव छैन। रासपाले चाह्यो भने त भोलि अहिले महावीर पुनलाई मात्रै होइन, ज्ञानेन्द्र साईलाई पनि भोलि लिएर आइदिन सक्छ, मन्त्री बनाइन सक्छ।
उसो भए त्यो मिल्दैन, उसो भए त्यहाँ त्यो पदमा ल्याउनको लागि।
होइन, त्यही त रासपाले चाह्यो भने मिल्छ, नत्र मिल्दैन।
अब हिजो एमाले नेता महेश बस्नेतले के भनेका छन् भने गत सरकारमा रहँदा सुकेकै हौँ, अब मदन आश्रित काण्डको फाइल खोल्नुपर्छ भनेका छन्।
अब होइन, उहाँले खोल्नु पर्दैन भने पनि खोल्नु पर्छ भने पनि हिजो कम्तीमा मदन आश्रितलाई सम्झिनु भएछ, त्यसका लागि धन्यवाद। किनकि एक वर्षमा पनि नसम्झिँदा त मजा होइन। हिजो 3 गते होइन सम्झिनु भएछ। पक्कै पनि बालेन सरकार, बालेन शाह नेतृत्वको अहिलेको यो सरकारले दासढुङ्गा काण्डको फाइल एकचोटि खोलेर दोषीलाई कारवाही गर्नको लागि पहल गरोस्।
होइन, मदन भण्डारीकी श्रीमती राष्ट्रपति हुँदासम्म पनि किन खोलिएन क्या यो काण्ड?
उहाँले राष्ट्रपति पाउनुभयो, उहाँलाई राष्ट्रपति बनाउनेले त्यो फाइल खोल्ने अवसर पाउनु भएन होला।
त्यसो भए भित्रै केही न रहस्य लुकेको छ है पार्टीभित्र भन्दा हुन्छ।
अब पार्टीभित्रको कारणले होला या त कुनै बिचौलियाको कारणले होला, कसैको साँठगाँठको कारणले होला। सुन्नुहोस् न, मदन भण्डारीले भाषण मात्रै गरे हो नि, होइन? सरकारमा जानुभयो, जानु भएन। सांसद बन्नुभयो, बन्नु, के भयो भन्दा विधिको शासन कानुनी राज चल्नै पाएन। उहाँले के गर्नुहुन्थ्यो, के गर्नुहुन्न थियो। तर के भने नेकपा एमालेको कुनै बेलाको इतिहासमा बोकेको पात्र भनेको
मदन भण्डारी
मदन भण्डारी, जो रवि लामिछाने हस्ताक्षर गरेर कारागार जाने बेलामा उहाँले भन्नुभएको थियो नि, यदि मैले फर्केर आएँ भने साँच्चै नै जनतालाई न्याय दिनको लागि भ्रष्टाचारीहरूलाई यही हातले सही गर्छु भन्नुभएको थियो नि, जेल पठाउनको लागि। बाँची भने भनेको थियो है, तर उहाँले त फर्केर आएर कलम चलाउने नजिक पुगेर बस्नु भएको छ नि। उहाँको त आदेशले कलम चल्ने हो नि त। अब त
अहिलेसम्म
जुन मदन भण्डारीले त आवाज मात्रै दिनुभयो, उहाँले आवाज दिइकन फर्केर आएर अहिले देश र जनतालाई साँच्चै आमूल परिवर्तनको लागि खाका कोर्दै 100 दिनमा यो गर्छु, 200 दिनमा यति गर्छु, जनतालाई यति न्याय दिन्छु भनेर विज्ञापन आइरहेछ त अहिले। भने मदन भण्डारीले गर्न खोज्नुभएका काम, गर्न नसकेका काम, अधुरा कामहरू सबै पुरा गर्नको लागि सबभन्दा पहिला चाहिँ छातीमा हात राखेर समीक्षा गर्ने हो भने उहाँको श्रीमतीले नै गर्नु पर्थ्यो, नगर्नु भएकै हो, जो उहाँको श्रीमानको लागि उहाँले समय दिन सक्नुभयो।
अहिलेसम्म पनि आफ्नो श्रीमानको लागि हार गुहारै गरेकी छैन। के भन्नुहुन्छ, न्याय कहिले पाउँछ? आफ्नो श्रीमानको न्यायको लागि किन लड्नु भएन भन्ने हो क्या?
अब रुमलिएको अवस्थामा जकडिएको व्यवस्था, दलको भागभन्डा, राजनीतिक प्रतिशोध, यसैमा उहाँहरूको जो समय समाप्त भयो कि त्यसैको परिणाम त उहाँहरू अहिले ब्याक हुनु पर्यो।